ठ्याक ठ्याक मिल्दै पनि गइरहेको छ। समग्रमा आज हामी कुरा गर्नको लागि भीमेश्वर गुरु अर्थात् भीमेश्वर बाबाकोमा आइपुगेका छौँ। गुरु नमस्कार, सम्पूर्ण मेमा।
नमस्कार, तपाईहरुको जय होस्।
यति बेला तपाईँ आफै हिजोको जुन जुन खालको भविष्यवाणी गर्नुभयो ठ्याक ठ्याक मिलेको हिसाबले कतिपयले चाहिँ भन्न थाले कि रवि लामिछाने 84सम्म छुट्दैनन्, 84 उमेर त 84 साल त के उनको उमेर पनि 84 हुँदा छुट्दैन भन्थे। के छ, केही हेर्नु भएको छ?
हैन, तपाईहरुले धेरैचोटि सोद्धा पनि रवि लामिछानेको बारेमा तत्काल छोड्दैनन् भन्दै आएको जस्ताको तस्तै भयो। अझ मैले त रवि लामिछाने र दुर्गा प्रसाई पर्नुभन्दा अगाडि नै दुईजना व्यक्तिको मृत्यु अवश्य छ भन्दा मलाई गाली गर्नेहरू धेरै भए। जीवित लास बनाउँछन् यिनीहरूलाई, मुर्दासरी बनाएर राख्छन्, मैले भनेकै थिएँ। जस्ताको तस्तै ढुङ्गाले लेखे बराबरी भयो। अब साँच्ची नै भन्दाखेरि 84सम्म चाहिँ होइन, 83सम्म उहाँको महादशा र ग्रह छ, त्यसैले कठिनाइ छ।
त्यो के गरेर चाहिँ हटाउन सकिन्छ होला नि त, विधि उपाय त हुन्छ।
विधि र उपायहरू त छ होइन, तर सबैभन्दा पहिला उहाँले चाहिँ विधि र उपायलाई भन्दा पनि अब रविको एउटै राजाको एकदमै राम्रो ग्रह छ होइन, रविले चाहिँ राज संस्था सहितको प्रजातन्त्रलाई चाहने हो भने रवि छुट्छ। रवि यति मात्र हो, रवि चाहिँ राज संस्था सहितको प्रजातन्त्रको मागमा राख्नुपर्छ। विपरीत दिशा हिँडेको कारणले आज यत्रो ठुलो समस्या भोग्नु परेको हो उहाँले पनि यथार्थ सत्य भन्नुपर्दाखेरि
कता कता हामीले लिएका केही भिडियोमा भन्नुभएको छ कि माता धर्मगुरुहरूले चाहिँ पार्टी उद्घाटन गर्ने बेलै कालो लुगा लगाए, कालो लुगा लगाउनु भनेको आफैमा अशुभ हो भन्नुभयो, त्यो खालकोले असर गर्छ?
गर्छ, धेरै धेरै अशुभ गर्छ। तपाईँको कपडाले, रङले, दिनले, बारले, समयले धेरै कुराहरूलाई अशुभ गर्छ। त्यसैले त हाम्रा परम्परादेखि लिएर तिथि मिति साइत घडी पलाहरू सबै हाम्रो हेर्ने चलन थियो, त्यही कारण हो।
ए भनेपछि सायद नहेरेर पार्टी खोल्नाले र कार्यालय उद्घाटन गर्नाले यो दशा लाग्यो।
हो, राइट राइट राइट।
के छ यो 84सम्म फुटी पनि सक्छन् भनेका छन्, तर राजसभा भन्छन् हामी चाहिँ प्रधानमन्त्रीकै तयारी गरिरहेका छौँ।
यो मैले धेरै अगाडि भनेको थिएँ, जुन बेलामा रवि जेलै गएको थिएन त्यो बेलामा भनेको थिएँ रविको जेल जाने योग छ र रास्वपा फुट्छ भनेर यो चाहिँ फुट्छ त 100% हो।
100% हो। तर कारण होला नि, के कारणले फुट्छ त्यस्तो केही देखिन्छ?
अब कारण आफ्नै कारण हुन्छ। अब रविजीलाई जेल थुनिहाल्यो, अब नेतृत्वको लडाइँ हुन्छ यसमा।
तर अहिले त समाचार के आउन थाल्यो भने अदालतको फैसला नै त्रुटिपूर्ण पूर्ण फेरि फैसला हुने भनिएको छ, त्यो कतै राजसभाको लागि शुभ सङ्केत त होइन।
तपाईँको शुभ सङ्केत भनौँ अशुभ सङ्केत भनौँ, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, रविको एउटै बाटो छ, बाटो बदल्नु पर्यो। जुन दिशामा उहाँ हिँडिराख्नु भएको छ त्यो दिशालाई टर्न ओभर हुनु पर्यो। थोत्रो गाडीलाई डेन्ट पेन्ट गरेर म गन्तव्यमा पुग्छु भन्नु नै उहाँको सबैभन्दा ठुलो मूर्खता थियो। मैले पटक पटक उहाँलाई भनेको थिएँ, रवि सर तपाईँ गन्तव्यमा पुग्नु छ भने नयाँ गाडी, नयाँ चेसिस, नयाँ टायरसहित जानुहोस्, यो व्यवस्था ठिक छ, अवस्था बदली हुन्छ भन्यो भने यही व्यवस्थाले तपाईँलाई जेल हाल्ने छ भनेर भनेको थिएँ। आज सत्य प्रमाणित भयो।
तर उहाँले त यही व्यवस्थालाई मानिरहनु भएको छ।
हो, यदि यही व्यवस्थालाई मानिराख्नुभयो भने उहाँ आफैले यो व्यवस्थाको सजाय उहाँ आफैले भोग्नुहुन्छ। भाग्यदार स्वयं आफै हो, हामी होइनौँ, जनता होइनौँ है। उहाँलाई हामीले प्यारो गर्छौँ, माया गर्छौँ, अहिले पनि उहाँ सम्मानित हो, उहाँ निर्दोष हो, तर उहाँको एउटै मूर्खता के भने यो व्यवस्थालाई मानिराख्छु भन्नु नै सबैभन्दा ठुलो मूर्खता हो। यही व्यवस्थाले थुन्यो नि त उहाँलाई, होइन र?
हो, हामी वास्तुशास्त्रसँग पनि अलि धेरै विश्वास गर्छौँ।
अनि
राजसभाको कार्यालय दक्षिण ढोका फर्किएको छ, कतिपयले पूर्व फर्किएको भए राम्रो हुन्थ्यो भन्छन्, त्यस्तो कुराहरूले के असर पार्छ तपाईँ आफैमा धर्मगुरु भएको हिसाबले?
होइन, धेरै धेरै कुराहरू असर पर्छ तपाईँको। त्यसैले त वास्तु हेराएर घर बनाउनु, यस्तो किसिमको घरहरू बनाउनु, जुन घरहरू बनाउँदा तपाईँहरू कतिवटा घरहरूको कारणले गर्दाखेरि मानिसहरू विनाश भएका छन्।
त्यो पार्टी कार्यालय सार्यो भने हुन्छ त?
होइन होइन होइन, उहाँहरूको सिद्धान्तै सार्नुपर्छ क्या, पार्टी कार्यालय मात्रै होइन। तपाईँको यस्तो हुन्छ, तपाईँको नीति विचार होइन, धर्म होइन, तपाईँको कुल देवता अनुसारको त्यही अनुसारको चाहिँ विधि अनुसारको घर बनाउनु पर्छ क्या, बुझ्नु भएन?
तर तपाईँहरूले यसरी भनिरहनु भएको छ, राजसभा अझै पनि भन्छन् भोलि हामी हर्क कुलमान बालेन जस्ता अनि अहिलेका जो क्याप्टेन हुनुहुन्छ विजय लामा त्यस्ता विशिष्ट व्यक्तिहरूलाई हामी प्रवेश गराउँछौँ र हामी पार्टी मजबुत बनाउँछौँ भनेर लागि परेका छन्।
अफकोर्स बनाउनुहोस्, तर पार्टी नबन्नुहोस् भनेको छैन नि त। तर मोनाकी यो देशलाई सुहाउँदो माटोले मागेको धर्म, संस्कृति, सभ्यतालाई कायम राखेर होइन पार्टी बनाउन भनेको राज संस्था सहितको वान म्यान आर्मी, गुटबन्दी होइन क्या,
होइन, धर्मगुरुहरू किन राज संस्था भनेर लागि पर्नु भएको छ?
होइन। हाम्रो देशको धर्म, तपाईँको हाम्रो सभ्यता मास्यो क्या, हाम्रो संस्कार मास्यो, सिद्धियो। If you don't have identity, there is no meaning of name क्या। आइडेन्टिटी परिचय विहीन मानिस वा देश हुन सक्दैन, राष्ट्र हुन सक्दैन क्या। त्यसैले हाम्रो सभ्यता, हाम्रो संस्कारलाई जोगाइराख्नु अत्यन्त जरुरी छ। आज साँच्ची नै भन्दा सबैभन्दा ठुलो मार कसलाई परेको छ भने नेवारी जातिहरूलाई, उहाँहरूको सभ्यता संस्कारै हराइसक्यो राज संस्था नभएको कारणले।
तपाईँले
त्यसैले why not मुनाकीलाई राखौँ र प्रजातान्त्रिक देश बनाऊ, किनकि राजाले देश बेच्दैनन् नेताले जस्तो।
ए भनेपछि यसभन्दा अगाडिको जति पनि देशको संरक्षण, सिमानाको संरक्षण, देशभित्रका विभिन्न कल कारखाना उद्योग धन्दाको विकास भएको थियो, सबै राजाको पालामा भएको छ।
अफकोर्स देखाउनुहोस् एकजना एउटा कल कारखाना, एउटा हस्पिटल राजा बाहेक यो गणतन्त्रले बनाएको देखाउनुहोस्,
तर राणाको पालामा बनाएको हस्पिटलमा र राणाले बनाएको जुन संरचनामा यति बेला राजा नि बसेका छन् र नेता नि बसेका छन्, त्यो त तपाईँहरूले स्वीकार्नुहुन्छ नि फेरि।
स्वीकार्छौँ।
अनि राजा कहाँ छ त? राणाले बनाएकोमा बस्ने, तर राजाको खोक्रो भाषा
किन यो देशलाई एकीकरण कसले गरे? कल कारखाना पूर्व पश्चिम हाइवे कसले बनाए? महेन्द्रले होइन?
हो।
महेन्द्रले 11 वर्षमा जति काम गरे, यिनीहरूले 38 वर्षमा के गरे? That is our question. म नेपाली हुँ, काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थे, आज हङकङ जानलाई भिसा रे, त्यही पनि कहाँ एप्लाई गर्नुपर्छ रे। म यही नेपाली हो, पासपोर्ट लिएर जर्मन घुम्न जान्थे, आज जर्मन एम्बेसीमा छिर्न दिँदैन।
होइन, हामी गुरुबा
खै मेरो स्वाभिमान
तपाईँलाई प्रश्न, हामी अहिले साँच्चै भन्नुपर्दाखेरि तपाईँले जुन खालको राज संस्थाको आह्वान गरिराख्नु भएको छ, बोतल चाहिँ बियरको बोतल तर भित्र पानी हालेर बियर खाएको खोक्रो भाषण गरेको जस्तो लाग्छ।
किन? वाइ?
तपाईँ अहिले राजा भन्दै हुनुहुन्छ, तर फेरि गणतन्त्र पनि चाहिएको छ। राजाको पालामा तपाईँहरू बोल्नु पाउनु भएको थिएन होला, अहिलेको गणतन्त्रले तपाईँहरूलाई होइन?
हो, यही नै गलत जनतालाई भ्रम सिकाएर आज जसलाई जनताले बाख्रा चोर भन्छ नि, उसैले भाइ मारा ज्ञानेन्द्र चाहिँदैन मुर्दाबाद भन्दाखेरि उहाँलाई जेल हालिदियो, हाल्दैन नि, हाल्दैन नि। त्यसैले राजाको पालामा बोल्न पाइन्थ्यो या पाइँदैन थियो, अब यही कुराबाट थाहा हुन्छ, अरू धेरै कुरा नभनौँ।
होइन, त्यतिखेर
राजाको पालामा पढ्न पाइँदैन भनिन्थ्यो होइन? तपाईँको यिनीहरूको एउटा मूर्ख छ नि डाक्टर बाबुराम भट्टराई, नेपालको स्कलरसिपले पढेको थियो, कसले पढायो? यो झुटो आश्वासन नदिउँ जनतालाई, अति भयो।
भनेपछि हिजो गणतन्त्रवादीको ठेकेदार भनेका व्यक्तिहरूले जसको जुन थालमा भात खाए त्यही थाल कुच्याए भन्ने खालको उदाहरण प्रष्ट छ। ताकि नेपालको जुन खालको एउटा फेसिलिटीमा पढ्नुभयो उहाँहरू र त्यही संस्थाको लात हान्नेमा उहाँहरू नै निक्लिनु भयो।
राइट राइट राइट, आफ्नो आमाको छातीमाथि आफैले लात हान्नुभयो। अनि यस्ता गद्दारलाई सलाम हान्ने हामी जस्तो तुच्छ नेपाली को हुन्छौँ?
तर राजाको पालोमा त विभिन्न जातीय थिए, दमन थिए भन्छन् त, अत्याचार थियो भन्छन्
कहाँ थियो? ओ यही प्रश्न तपाईँलाई, राज संस्थाको कालमा तामाङ जाति एउटा 3वटा आइजिबी भएका थिए, पञ्चायती व्यवस्था 3वटा तामाङहरू आइजिबी भएका थिए, आज एकजना देखाउनुहोस् त।
त।
राजाको पालोमा नेवार प्रधानमन्त्री भएको थियो, आज एकजना देखाउनुहोस् त। अझ कुरा गर्नुहुन्छ जाति त्यो,
होइन, तर राजाले नै गराएको जातीय विभेद, जातीय द्वन्द्व त राजाकै पालामा भएको भन्छन्।
त्यो भ्रम सिर्जना गरेको, भ्रम सिर्जना गरेको। राजाको पालामा योग्य व्यक्तिहरूले मात्रै त्यो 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 ठाउँ पाउँथे क्या, अयोग्यले होइन। आज जस्तो गुलामी गरेर भाइचारा नाताले गर्दाखेरि यो हात ठुला ठुला पोस्टहरू पाइन्थेन कि, बुझ्नु भएन? राजदूत बनाउनु पर्छ, यो मान्छे राजदूत बनाउनु योग्य छ कि छैन भनेर जासुसी राखेर बनाइन्थ्यो कि। राज संस्थाको पालामा आफ्नै भाइ भतिजाहरूलाई देश निकाला गरेको थियो, राज संस्थाबाट हटाएको थियो। आज एकजना उनीहरूको भ्रष्ट नेतालाई बचाउन के सम्म यिनीहरूले गर्छ
तर राजा हामीले चाहेका छौँ कि राजाले मेरो देश प्यारो छ भनेर राजाले खोजिराख्नु भएको छ कि अथवा तपाईँहरू जस्ता धर्मगुरुहरू मात्रै राजा खोजिरहनु भएको छ?
होइन? राजाले देश प्यारो गर्नुभएको छ, त्यसैले यो देश छोड्नु भएन।
तर देशमा त जनताको,
तर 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 हामी जनताले राजालाई बोलाइराखेको छौँ। राजाले राजगद्दी चाहेका छैनन्, तर जनताले राजा प्लिज आइदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, we need you king, please come, we need you king, please come, we need you भनेर हामीले मागिराखेका छौँ क्या।
तर
राजा आओ, हामीलाई बचाऊ।
हामी मृत्यु अवस्थामा पुगिसक्यौँ, हाम्रो अस्तित्व गुमिसक्यो, हाम्रो स्वाभिमान गुमिसक्यो, राजा आऊ प्लिज, राजा आऊ, हामीलाई बचाऊ भनेर हामी मागिराखेका छौँ क्या।
तर राजाले त आउनै नचाहेको भन्ने छ, तपाईँहरूले मात्रै उचालेर गद्दीमा राख्दैमा केही हुने छैन, कायापलट पनि भन्छन् त।
होइन होइन, राजा आउँछन्, राजा दयालु छन्, जनतालाई माया गर्छ।
उहाँले आउनु चाहनु भएकै छैन रे।
उहाँलाई सच्चा आत्माबाट थाहा छ आज जनता रोइराखेका छन्, यो माटो रोइराखेको छ, पृथ्वीनारायण शाहको वंश उहाँ हो नि त, त्यो खुन उहाँमा छ, त्यसैले उहाँ आउनुहुन्छ, यो विश्वास छ। एक साथका साथ यो फरक जाँदैन, 82 काट्दैन यो व्यवस्थाले, मैले च्यालेन्ज गरेको छु, काट्दैन।
तर यसरी राजालाई देश र जनताको माया थियो भने हिजो एमसिसी पासको विरोध गरेर जनता सडकमा मरे, त्यति बेला राजा केही बोल्नु भएन। कोरोना जस्तो महामारी आयो, राजा त्यति बेला केही बोल्नु भएन। सिमाना मिच्यो रे भनेर बारम्बार भिडियोहरू आए, विभिन्न प्रमाणहरू आए, त्यति बेला केही बोल्नु भएन। अहिले विभिन्न खालका व्यक्तित्व अर्थात् राजावादीहरू एक नभएपछि राजावादीको आन्दोलन उग्र भयो, त्यसपछिबाट राजावादी सलबलाए र राजा पनि सबैले बोकेको बेला जैदिउन त बस्नु भनेर आउनुभयो।
होइन, अफकोर्स होइन, राजाले जनताको नासो जनतालाई भनेर सुम्पिदिनु भएको थियो नि त। उहाँ अभिभावक भएर चुबौ लाएर मोनिटरिङ गरेर हेर्नुभयो, बच्चाले गल्ती गर्छ फेरि सुध्रिन्छ कि फेरि सुध्रिन्छ कि बेला बेलामा वक्तव्य निकालेर कुमौरो पाराले भन्दै जानुभएको थियो, भन्दै जानुभएको थियो। अब त अति भयो, साँच्ची नै देश खाली भयो, गाउँ गाउँ घुम्नुभयो नि त देश खाली भयो, मलामी जाने मानिस भएन, अनि नेपाली नेपाली भएन क्या। अस्ति भर्खर राजाले के भन्नुभयो, तपाईँको नातिलाई के बनाउनुहुन्छ भनेर सोद्धाखेरि उहाँले म प्योर नेपाली बनाउन चाहन्छु भन्नुभयो। उहाँले डक्टर, पाइलट, इन्जिनियर यो ऊ भन्नु भएन, प्योर नेपाली बनाउन चाहन्छु भन्नुभयो।
त्यसरी देश र जनताको माया भएको भए राजाले छोरालाई नातिलाई अमेरिकामा किन पढाउनु भयो? देशको अर्थात् काठमाडौँमै नेपालमै पढाउन सक्नुहुन्थ्यो नि त।
धन्यवाद। त्यही किसिमको शिक्षा यहाँ भइदिएको भए यी पढाउनु हुन्थ्यो नि त। त्यही किसिमको शिक्षा नभएका कारणले गर्दा बाध्य भएर त्यहाँ पढाउनु पर्यो। जति पनि राज संस्थाले खोलिदिएको स्कुल र कलेज बाहेक, युनिभर्सिटी बाहेक यिनीहरूले खोलेनन्, यिनीहरूले त पढे मात्र, अनि बाध्य भएर पठाउनु पर्यो। त्यो बाध्यता हो, त्यसलाई स्वीकार्नुपर्छ।
यो यतिको समय गुमनाम बस्ने, गुपचुप बस्ने, तर राजावादीहरू सडकमा सलबलाएपछि विदेशबाट नाति समेत झिकाउनुको कारण चाहिँ के हो?
होइन होइन, त्यो होइन, तपाईँको समय आउँछ के, होइन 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 होइन, समय आउँछ, समयलाई कुरेर बसेका थियौँ क्या।
आन्दोलन भड्काउन खोज्नु भएको हो?
राजा हो, सबै कुरा तिथि मिति समय हेरेर पटक पटक एउटै मान्छेलाई गलत गरे पनि सुध्री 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 भनेर चेतावनी दिने हो क्या। राजाले कहिले पनि प्रजालाई दण्डित गर्न चाहनुहुन्न क्या, बुझ्नु भएन? नभए प्रचण्डलाई त त्यही बेलामा मार्थ्यो क्या, जनतालाई मार्नु हुँदैन भनेर मारेनन् क्या। सुध्री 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 भन्छन् कि पटक पटक चान्स दिन्छ। अब पनि सुध्रेन भने बल्ल त्यो सन्तानलाई दण्ड दिन्छन् क्या।
ए भनेपछि गणतन्त्रवादीहरूलाई मौका दिँदा दिँदा थाकेपछि अति भएर आउन लाग्नु।
ओ राइट, धन्यवाद। तपाईँले आफ्नै यो प्रश्नको उत्तर आफैले भनिदिनु भयो, यसको लागि धन्यवाद तपाईँलाई।
तर के छ आखिर राजा आउँदैमा हुने कायापलट के छ? अर्थात् यही गणतन्त्र ठिक छ, यसको व्यवस्थापक सञ्चालक मात्रै चेन्ज भयो भने भनिन्छ नि, तपाईँ आफै भन्नुहुन्छ इन्जिन ठिक छैन भने इन्जिन फेरेर यसैलाई डेनपेन गरेर चलाउँ, त्यो पनि त हुन्छ, अर्थात् ड्राइभर फेरौँ।
अफकोर्स हुँदैन, अफकोर्स हुँदैन। यदि गाडी नि राम्ररी सफल डेस्टिनेसनमा गन्तव्यमा पुग्नु पर्ने छ भने त्यो ब्रान्ड न्यू गाडी हुनुपर्छ, तब मात्र त्यो गाडी डेस्टिनेसनमा पुग्छ। विश्वको इतिहास हेर्नुहोस् होइन, जहाँ जहाँ तपाईँको एउटा व्यवस्थै उल्टेको छ त्यहाँ मात्र विकास भएको छ। सिङ्गापुरलाई हेर्नुहोस्, अन्य देशहरूलाई हेर्नुहोस्।
होइन, अहिले त आरोप के लाग्छ भने सिङ्गापुर अमेरिका जस्तो देशको राजाको छोरा हाम्रो देशको भएन, हाम्रो देशको राजाको छोराले त त्यो आफू राजा हो भन्ने कुरा पनि बिर्सेर हिँड्छन् भन्छन् नि। अब त्यस्तै व्यक्तिहरूलाई बोकेर हिँड्नु भएको छ तपाईँहरू?
होइन होइन, हामीले कहिले पनि गलत मान्छेलाई बोकेका छैनौँ र राजा नै कार्यकारी हुनु प्रमुख हुनुपर्छ पनि भनेको होइन। हामीले कार्यकारी प्रधानमन्त्री सहित राजा एउटा हाम्रो धर्म, संस्कृत, पूजा आजा जुन किसिमले हाम्रो संस्कार बचाउनु पर्छ, नेपाली प्योर नेपाली, नेपालीको झन्डा चन्द्र सूर्य हाम्रो झन्डालाई बचाउनुको लागि राजा राज संस्था चाहिन्छ। राजाले देश बेच्ने कुरामा साइन गर्दैनन्, देश बचाउनुको लागि राजा चाहिन्छ भनेका हुन्। तर नेतृत्व गर्ने तपाईँ हामी जस्तै जनताले हो, जनताले छान्ने हो, तर एउटा समूहले गुटले होइन क्या। जसको तपाईँलाई उदाहरणको लागि म भन्छु, जसको छोरा नाति पलाती बुहारी सबै विदेशी छ, उसलाई हामीले हाम्रो देशको राष्ट्रपति भनेर सलाम गर्नु। विदेशीको हजुरबाउ, विदेशीको बाउ, विदेशीको ससुरा यो देशको राष्ट्रपति मैले मान्नु पर्ने, सलाम गर्नुपर्ने उहाँलाई भुत्रो गर्छु म?
त त्यो त तपाईँहरूले हिजोको दिनमा भोट दिएरै गएको व्यक्ति होइन र?
मैले होइन,
अनि तपाईँ एकजनाले दिनु भएन होला, तर यही जनताले दिएको।
हो। त्यसैले यो व्यवस्था खत्तम छ, यो व्यवस्था भएन, यो व्यवस्था चेन्ज गर्नुपर्छ पर्यो भनेर हामी उत्रिराखेको कारणै थियो नि त।